7 अप्रिल 2024 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एक डेडलाइन दिएका थिए। यो डेडलाइन सकिन अब केही घण्टा मात्र बाँकी थियो। साँझ 5 बजेर 36 मिनटमा ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्ममा लेखे, यदि इरानले डेडलाइन सकिनु अघि स्ट्रेट अफ हर्मुज नखोले आज रात पुरै इरानी सभ्यता समाप्त हुनेछ, जुन फेरि कहिल्यै फर्किने छैन। संसारको सबैभन्दा शक्तिशाली मानिसले एउटा देश, एउटा पुरै सभ्यतालाई समाप्त गर्ने धम्की दिइरहेको छ। यो पढेर सबैजना चकित परे। विश्वका नेताहरूले बुझ्ने प्रयास गरिरहेका थिए, ट्रम्पले इरान विरुद्ध के गर्न लागेका हुन्? के यो सङ्केत न्युक्लियर बमतर्फ थियो? धेरै मानिसहरूलाई त्यस रात साँच्चै लागेको थियो कि अमेरिका इरानमाथि न्युक्लियर बम खसाल्न सक्छ। सिज फायर हुने कुनै सम्भावना देखिएको थिएन। तर त्यसपछि ट्रम्पको डेडलाइन सकिनुभन्दा केवल 90 मिनट अघि अचानक इरान र अमेरिकाबीच 2 हप्ताको युद्धविराम यानि कि सिज फायर भयो। तर त्यसपछि पनि अमेरिका र इरानबीच भएका शान्ति वार्ताहरू असफल भए। ट्रम्पले इरानी बन्दरगाहहरूमा नौसैनिक नाकाबन्दी सुरु गरे। 17 अप्रिलमा फेरि अर्को मोड आयो। अचानक इरानले घोषणा गर्यो कि स्ट्रेट अफ हर्मुज सबै व्यावसायिक जहाजहरूका लागि खुल्ला गरिएको छ। तर अर्को दिन नै इरानले युटर्न लियो र भन्यो, अब यो बन्द गरिएको छ र यहाँबाट जाने कार्गो जहाजहरूमाथि गोली समेत चलाइएको थियो। आउनुहोस्, यो अनौठो युद्धमा वास्तवमा के भइरहेको छ भन्ने बुझ्ने प्रयास गरौँ। नमस्कार साथीहरू, संसार धेरै छिटो परिवर्तन भइरहेको छ। आज न्युक्लियर युद्धको धम्की, भोलि युद्धविराम अनि पर्सि नाकाबन्दी। यस्तो बदलिँदो दुनियाँसँग अपडेट नभए पछि पर्न सकिन्छ। 28 फेब्रुअरीदेखि सुरु भएको यो युद्ध अहिले 50 दिनभन्दा लामो भइसकेको छ, जसमा 4000 भन्दा बढी मानिसहरूको ज्यान गइसक्यो। इरान युद्धतर्फ फर्किँदा 28 फेब्रुअरीदेखि अहिलेसम्म 50 दिनभन्दा बढी समय चलेको यस युद्धमा 4000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। इरानमा 2000 भन्दा बढी, लेबनानमा 2100 भन्दा बढी, इजरायलमा 26 जना र 13 जना अमेरिकी सैनिकहरूको पनि ज्यान गएको छ। यी सङ्ख्याहरू मेरो लागि बोल्दा र तपाईँको लागि सुन्दा केवल एउटा डाटा जस्तो लाग्न सक्छ, तर वास्तवमा सोचेर हेर्नुहोस्, 7000 भन्दा बढी परिवारहरूको जीवन सधैँका लागि तहस नहस भएको छ। लाखौँ मानिसहरू आफ्ना घर छोड्न बाध्य भएका छन्। प्रश्न उठ्छ, कसका लागि के पायो यसबाट? यस युद्धको सबैभन्दा खतरनाक स्थिति तब आयो जब अमेरिका र इजरायलले इरानको आणविक केन्द्रलाई निशाना बनाए। 21 मार्चमा इरानको नाटान्स न्युक्लियर फेसिलिटीमा आक्रमण गरियो, तर सबैभन्दा जोखिमपूर्ण घटना थियो बुसेहर न्युक्लियर पावर प्लान्टमाथि भएको आक्रमण। यो इरानको एक मात्र सञ्चालनमा रहेको आणविक प्लान्ट हो, जहाँ ठूलो मात्रामा आणविक सामग्री राखिएको छ। युद्ध सुरु भएदेखि यस क्षेत्र वरिपरि चारवटा बम खसालिएको बताइन्छ। यो कति खतरनाक हुन सक्थ्यो भन्ने धेरैले अनुमान पनि नहुन सक्छ। यदि यस प्लान्टमा सानो मात्र क्षति पुग्थ्यो भने त्यहाँको रेडियो एक्टिभ पदार्थ चुहिन सक्थ्यो, पानी प्रदूषित हुन सक्थ्यो र पुरै खाडी क्षेत्रका लागि ठुलो विपत्ति बन्न सक्थ्यो। यस्ता रोगहरू देखिन सक्थे जस्तै चेर्नोबिल डिजास्टरका बेला देखिएका थिए, जसबाट पुस्तौँसम्म पूर्ण रूपमा निको हुन सक्दैन। कतारका प्रधानमन्त्रीले 2025मा नै चेतावनी दिएका थिए कि यदि यस प्लान्टमा क्षति पुग्यो भने खाडी देशहरूमा केही पनि बाँकी रहने छैन, न पानी, न माछा, न जीवन। यस सबै आणविक तनावका बीच वास्तविक टर्निङ पोइन्ट 3 अप्रिलमा देखियो। यसले ट्रम्पका धेरै दाबीहरूलाई गलत साबित गर्यो। ट्रम्प लगातार भनिरहेका थिए कि अमेरिका इरानको आकाशमा पूर्ण नियन्त्रणमा छ, इरान हारिसकेको छ र युद्ध लगभग सकिएको छ। उनीहरू सैन्य रूपमा हारिसकेका छन्, इरान हारिसकेको छ र युद्ध लगभग सकिएको छ भनिँदै थियो।
तर 3 अप्रिलमा इरानले अमेरिकाको एउटा F-15E strike eagle लडाकु विमान खसाल्यो। यस विमानमा दुईजना थिए, एक पाइलट र एक वेपन सिस्टम्स अफिसर। दुवैजना इरानको जमिनमा खसे। केही घण्टाभित्र पाइलटलाई उद्धार गरियो, तर अर्को व्यक्तिको पत्तै लागेन। अब यस बिन्दुमा इरान र अमेरिका बीच एउटै दौड सुरु भयो, त्यो बाँकी रहेको व्यक्तिसम्म पहिले को पुग्छ। यदि इरान पहिले पुगेको भए एक अमेरिकी कर्नेल इरानको हातमा पर्ने थियो, जसले डोनाल्ड ट्रम्पका लागि ठूलो लाजमर्दो अवस्था सिर्जना गर्ने थियो र पुरै युद्धको दिशा नै बदल्न सक्थ्यो। त्यो एयरम्यान 24 घण्टाभन्दा बढी समय शत्रु क्षेत्रभित्र एक्लै लुकेर बसे। इजेक्सनका बेला लागेको चोट हुँदाहुँदै पनि ऊ करिब 7000 फिट उचाइसम्म चढ्यो, हिँडेर माथि पुग्यो र त्यहाँ एउटा पहाडको चिरामा लुकेर बस्यो। आपतकालीन अवस्थामा यस्तो प्रोटोकल हुन्छ कि आफ्नो वरपर जहाँ सबैभन्दा अग्लो जमिन देखिन्छ, त्यहाँ गएर लुकेर बस्नुपर्छ। यहाँ त केवल तीन शब्दको एउटा रेडियो सन्देश पठाइएको थियो, "God is good." सुरुमा अमेरिकी अधिकारीले सो सन्देश नक्कली हो भन्ने ठाने। इरानले रेस्क्युका लागि अमेरिकी फौजलाई बोलाएर एम्बुस गर्न पठाएको हुन सक्छ भन्ने आशंका गरे, तर विश्लेषणपछि त्यो साँचो सन्देश भएको थाहा भयो। त्यसपछि एउटा यस्तो रेस्क्यु अपरेसन सुरु हुन्छ जुन आफैमा ऐतिहासिक थियो। सबैभन्दा पहिले सिआइएले एउटा भ्रम फैलाउने अभियान सुरु गर्यो। इरानभित्र गलत जानकारी फैलायो कि त्यो फाइटर जेटका दुवै व्यक्तिले पहिले नै उद्धार गरिसकिएको छ, ताकि इरानी फौजले उनीहरूलाई खोज्न छोडुन्। त्यसपछि सिआइएले ती एयरम्यानहरूको ठ्याक्कै स्थान पहिचान गर्यो र सैन्य बलसँग साझेदारी गर्यो। त्यसपछि डेल्टा फोर्स र नेभी सिल टिम 6 का सयौं सैनिकहरू इरानभित्र प्रवेश गरे। अमेरिकी विमानहरूले त्यस क्षेत्रमा आक्रमण गरे ताकि इरानी फौज पहिले नपुगुन् र अन्ततः ती एयरम्यानहरूलाई उद्धार गरियो। अप्रिल 5मा ट्रम्पले पोस्ट गर्दै भने, "We got him." उनले भने कि शत्रु क्षेत्रभित्र कुनै क्षति बिना गरिएको यो उद्धारले इरानको आकाशमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको देखाउँछ। एउटा यस्तो सभ्यता समाप्त हुनेछ जुन कहिले फेरि फर्केर आउने छैन। म यो हुन नदिउँ भन्ने चाहन्छु, तर सायद कुरा यतैतिर जाँदैछ। ट्रम्पले यहाँसम्म भने कि यो युद्ध अपराध हुने छैन, किनकि इरानीहरू जनावर हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकालाई चेतावनी दिए कि नागरिक संरचनामाथि आक्रमण गर्नु अन्तर्राष्ट्रिय कानुन अनुसार निषेधित छ। ट्रम्पले दिएको अन्तिम म्याद सकिन केही घण्टा मात्रै बाँकी रहँदा मध्यपूर्वका धेरै देशहरूमा रहेका दूतावासहरूले आफ्ना नागरिकहरूलाई सुरक्षित स्थानमा जान चेतावनी जारी गरे। पुरा विश्व यस्तो युद्ध संहारमा पुगेको थियो जुन आजसम्म कहिल्यै देखिएको थिएन। अन्तिम म्याद सकिनु अघि नै अमेरिकाले खार्ग टापुमा आक्रमण गर्यो, जहाँबाट इरानको करिब 90% तेल निर्यात हुने गर्छ। तर त्यसपछि केही यस्तो भयो जसको कसैले पनि अपेक्षा गरेको थिएन। अन्तिम म्याद सकिनुभन्दा केवल 90 मिनेट अघि इरान र अमेरिकाले 2 हप्ताको युद्ध विराम सिजफायर सम्झौता घोषणा गरे। अझ अचम्मको कुरा के थियो भने युद्ध विराम पाकिस्तानले गराएको थियो। अल जजिराको रिपोर्ट अनुसार अपरेसन सिन्दुरपछि पाकिस्तानका सेना प्रमुख आसिम मुनिर र डोनाल्ड ट्रम्पबीच प्रत्यक्ष सम्पर्क खुलेको थियो, जसको माध्यमबाट पाकिस्तानले यो युद्ध विराम गराएको थियो। यस युद्ध विराम सम्झौतामा भनिएको थियो कि इरानले स्ट्रेट अफ हर्मुज खोल्नेछ र त्यसको बदलामा अमेरिकाले 2 हप्तासम्म इरानमाथि कुनै सैन्य आक्रमण गर्ने छैन। साथै स्थायी युद्ध विरामका लागि अप्रिल 10मा पाकिस्तानमा वार्ता हुने तय गरिएको थियो। तर पाकिस्तान र अमेरिकाका लागि लाजमर्दो कुरा के भयो भने युद्ध विराम घोषणा भएको केही घण्टामै अप्रिल 8मा इजरायलले लेबनानमा अहिलेसम्मकै सबैभन्दा धेरै आक्रमण गर्यो। 300 भन्दा बढी मानिसहरूको मृत्यु भयो। यो लेबनानमाथि इजरायलले गरेको अहिलेसम्मकै सबैभन्दा घातक बमबारी थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने कि अमेरिका र इरानबीच भएको युद्ध विराममा लेबनान समावेश छैन, त्यसैले यहाँ आक्रमण गर्न सकिन्छ।
अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पनि भने कि अमेरिकाले कहिल्यै पनि यस युद्धविराममा लेबनानलाई समावेश गर्ने बाचा गरेको थिएन। तर पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले युद्धविरामबारे जानकारी गरेको वक्तव्यमा स्पष्ट रूपमा लेखिएको थियो कि यसमा लेबनान र अन्य सबै देशहरू पनि समावेश हुनेछन्। यही कारणले इरानका विदेश मन्त्री अब्बास अराघचीले शरीफको भनाइ उद्धृत गर्दै भने कि अमेरिकाले निर्णय गर्नुपर्छ, या त युद्धविराम कायम राख्ने वा इजरायल मार्फत युद्ध जारी राख्ने, दुवै कुरा सँगसँगै हुन सक्दैनन्। यस विषयमा अझै पनि अन्यलता कायम रह्यो। अप्रिल 11मा इस्लामाबादमा अमेरिका इरान शान्ति वार्ता सुरु भयो। दुवै पक्षबीच 21 घण्टासम्म छलफल चल्यो, जसमा इरानले 10 बुँदे शान्ति प्रस्ताव प्रस्तुत गर्यो, जसमा इरानका मुख्य मागहरू थिए उसमा लगाइएका सबै प्रतिबन्ध हटाइयोस्, स्ट्रेट अफ हर्मुजमाथि इरानको नियन्त्रणलाई मान्यता दियोस्, अमेरिकी फौजहरू मध्यपूर्वबाट फिर्ता बोलाइयोस्, साथै सबैभन्दा महत्त्वपूर्ण कुरा इरानको युरेनियम सम्वर्धन गर्ने अधिकारलाई स्वीकार गरियोस्। ट्रम्पका अनुसार अधिकांश बुँदामा सहमति भएको थियो, तर सबैभन्दा महत्त्वपूर्ण विषय न्युक्लियर आणविक कार्यक्रममा सहमति हुन सकेन। अप्रिल 12 को बिहान अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेको जेडी भान्सले सम्झौता हुन नसकेको घोषणा गरे। न्युयोर्क टाइम्सका अनुसार अमेरिका चाहन्थ्यो कि इरानले 20 वर्षसम्म आफ्नो सम्पूर्ण आणविक गतिविधि स्थगित गरिदियोस्, तर इरान केवल 5 वर्षसम्म मात्र त्यसलाई रोक्न तयार थियो। शान्ति वार्ता असफल भएपछि तुरुन्तै ट्रम्पले घोषणा गरे कि अमेरिकी नौसेनाले अब इरानी बन्दरगाहहरूमा पूर्ण नाकाबन्दी सुरु गर्नेछ। यस अवस्थामा स्ट्रेट अफ हर्मुज क्षेत्रमा दुवै पक्षबाट नाकाबन्दी जस्तो अवस्था सिर्जना भयो। इरानले आफ्नो मित्र राष्ट्रहरूका तेल बोक्ने जहाजहरूलाई यहाँबाट जान दिइरहेको थियो, तर अमेरिकी नाकाबन्दी मार्फत अमेरिका चाहन्थ्यो कि चिनिया जहाजहरू पनि नजाउन्। यस विषयमा चीनले पनि अमेरिकालाई चेतावनी दियो कि उसले इरान र चीन बीचको सम्बन्धमा हस्तक्षेप नगरोस्। इरानी बन्दरगाहहरूमा नाकाबन्दी सुरु भएपछि अमेरिकाले करिब 13वटा जहाजहरूलाई रोकेको या अन्यत्र मोडेको थियो, तर अप्रिल 17मा अचानक इरानले घोषणा गर्यो कि स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुला छ। कम्तीमा युद्धविराम कायम रहन्जेलसम्म यो मार्ग खुला रहने बताएको थियो। त्यसपछि तेलको मूल्य तुरुन्तै करिब 10%ले घट्यो, तर भोलिपल्ट नै इरानले आफ्नो निर्णय फेर्दै भन्यो कि स्ट्रेट अफ हर्मुज बन्द छ। ट्रम्पले भने कि अमेरिकाले लगाएको नाकाबन्दी कुनै सम्झौता नभएसम्म हटाइने छैन। यस सम्पूर्ण युद्धमा अहिलेसम्म भएका घटनाहरूलाई भारतले पनि ठुलो नोक्सानी भएको देखिन्छ र नेपाललाई पनि ठुलो नोक्सानी भएको देखिन्छ। जब पाकिस्तानले ठुलो शान्ति वार्ताको मध्यस्थतामा गरिरहेको थियो, जुन काम आदर्श रूपमा भारत जस्ता देशहरूले गर्नुपर्ने थियो, भारतीय विदेश मन्त्री एस जयशङ्करले पाकिस्तानलाई दलाल भने। उनले भने कि भारतले मध्यस्थता नगर्नुको कारण भारत पाकिस्तान जस्तो दलाल देश होइन। पछिल्लो अवस्था अनुसार अप्रिल 22मा इरान र अमेरिका बीच भएको 2 हप्ताको युद्धविराम सकिएसँगै डोनाल्ड ट्रम्पले फेरि युद्धविरामको समय सीमा बढाएका छन्। बिना सम्झौता युद्धविराम गर्नाले फेरि पनि त्रास बढिरहेको छ। यस युद्धका बीचमा इजरायलले अर्को एउटा यस्तो कदम चाल्यो जसले विश्वलाई स्तब्ध बनायो। मार्च 3, 2020मा इजरायलले मृत्युदण्ड सम्बन्धी एउटा कानुन पारित गर्यो, जसले विश्वकै सबैभन्दा विभेदपूर्ण कानुनमध्ये एक मानिन्छ। यस कानुन अनुसार आतङ्कवादसँग सम्बन्धित अपराध दोषी ठहरेका व्यक्तिलाई मृत्युदण्ड दिनेछ। तर आश्चर्यको कुरा के छ भने यो कानुन केवल वेस्ट बैंकका प्यालेस्टाइनीहरूमा मात्र लागू हुनेछ। यदि कुनै यहुदी इजरायलले कुनै प्यालेस्टाइनीलाई मारेमा भने उसमा यो कानुन लागू हुँदैन। सन् 2023मा गाजा युद्ध सुरु भएदेखि हालसम्म धेरै पटक युद्धविराम भएका छन्, तर जब जब युद्ध अन्त्यतिर जान्छ त्यति बेला इजरायलले केही न केही यस्तो कदम चाल्ने गरेको आरोप लाग्छ, जसले फेरि युद्ध सुरु गराउँछ र धेरैजसो अवस्थामा अमेरिका पनि इजरायलको पक्षमा देखिन्छ। यस्तो अवस्थामा मुख्य प्रश्न यही हो, यो विनाश आखिरी कतिसम्म, कहिलेसम्म चलिरहने त?